8औं शताब्दीको पूर्वार्धमै मैथिली भाषाको स्वरूप स्थापित भइसकेको मान्यता छ। तथापि 14औं शताब्दीमा पण्डित ज्योतिश्वर ठाकुरद्वारा लिखित वर्ण रत्नाकर मैथिली भाषाको आधार ग्रन्थ हो। यो ग्रन्थ मैथिली मात्र नभई समस्त आर्य भाषाहरूमध्येकै पहिलो गद्यमा लेखिएको ग्रन्थ हो। 14औं शताब्दीका महानतम कवि विद्यापतिले संस्कृत, अवहट्ठ र मैथिलीमा गरी एक दर्जनभन्दा बढी विधाका ग्रन्थ रचना गरे। विद्यापतिका पदावलीहरू अहिले पनि मिथिलाका गाउँघरमा आम जनतामाझ लोकगीतका रूपमा गाउने गरिन्छ। यसको प्रभाव बङ्गाल, आसाम, उडिसा र नेपालमा पनि पाइन्छ। भारोपेली भाषा परिवारको सदस्य भाषा मैथिलीलाई विश्वकै भाषा वैज्ञानिकले सर्वाधिक समृद्ध, शालीन एवं मिठासपूर्ण भाषाका रूपमा लिने गरेका छन्।
जतेक आर्य भाषा सब विद्यमान है एहि पार ओहि पार अन्यत्रो लगा कऽ, ताहि आर्य भाषा सबमे मराठी छोड़ि कऽ सबसँ प्राचीन भाषा मैथिलीए अछि, आन भाषा नहि।
बङ्गाली, आसामी, उडिसा र नेपाली भाषासँग मैथिली भाषाको सामिप्यता छ। देवनागरीमै लेख्ने प्रचलन बढेकाले मैथिली लिपि तिरहुताको प्रयोग कम देखिन्छ। मैथिली भाषा तराई मधेस तथा भारतको उत्तरी बिहारमा बढी प्रयोग हुन्छ। भारतमा जनसङ्ख्याको 5.6% मैथिली भाषी छन्। झारखण्ड र उत्तरी बिहारमा पनि मैथिली भाषा बढी बोलिन्छ।
भारतके कोनो एहन शहर, कोनो एहन प्रान्त नहि भेटत जाहिठमा कि मैथिली मातृभाषी नहि छै। आश्चर्य लागत जे कलकत्ता आ मैथिलीके गढ़ रहल छै, अखनो छै ओ। कलकत्तामे मैथिलीके सबसँ पहिला विश्वविद्यालयमे पढ़ाइ शुरू भेलै कलकत्ते विश्वविद्यालयसँ।
भाषा सम्बन्धी विश्व प्रसिद्ध अमेरिकी जर्नल एथनोलगका अनुसार विश्वमा बोलिने भाषामध्ये मैथिली 40औं स्थानमा छ। भारतमा सन् 1965मै साहित्यिक भाषाका रूपमा सूचीकृत मैथिली भारतीय संविधानको 8औं धारामा पनि समावेश छ। नेपालमा दोस्रो भाषाका रूपमा मैथिलीलाई 2072को संविधानले आधिकारिक भाषा बनाएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 11.7% मैथिली भाषी छन्। क्यामेरामा साजन थापा र सप्तरीबाट विद्यानन्द रामका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।